नेपालका चेयरम्यान डाक्टर भीमसेन गुरुङज्यू, नेपालकै फर्स्ट क्राउन एम्बेसडर मिनाराम खड्काज्यू, क्राउन डायमन्ड निरबहादुर राईज्यू, कन्ट्री म्यानेजर नवजित केकेज्यू, क्राउन डायमन्ड मिनमया तामाङज्यू, क्राउन डायमन्ड विजय बुढा मगरज्यू, अनि हाम्रो great great leader, great great trainer सूर्य पौडेलज्यू, अनि पुष्प चामलिङ सरज्यू, अनि सम्पूर्ण ग्रेट ग्रेट लिडरहरू र डिएक्सएनलाई माया गर्नुहुने सम्पूर्ण डिएक्सएन प्रेमी महानुभावहरूलाई एकमुष्ट गुड मर्निङ डिएक्सएन।
Good morning.
सर्वप्रथम म मेरो परिचयबाट सुरु गर्न चाहन्छु। मेरो नाम गङ्गा प्रसाद तामाङ, घर लमजुङ, पहिला लमजुङ, अहिले पोखरा। डिएक्सएनको यात्रा 16 वर्ष, मेरो उमेर पनि 16 वर्ष, तर 30 वर्ष अगाडि। र डिएक्सएनको स्टाटस क्राउन डायमन्ड। आज असाध्यै खुसी लागेको छ यो स्टेजमा आएर तपाईँहरूको अगाडि बोल्न पाउँदा, यसरी सम्मानित हुन पाउँदा, फुलको माला लगाएर यसरी तपाईँहरूको अगाडि बोल्न पाउँदा असाध्यै खुसी भएको छु। यो कार्यक्रम आयोजना गर्नुहुने हाम्रो क्राउन एम्बेसडर मिनाराम खड्काज्यूलाई जोरदार तालीले धन्यवाद। म विशेष विशेष धन्यवाद चाहिँ डिएक्सएन नेपालको संस्थापक डाक्टर भीमसेन गुरुङज्यूलाई दिन चाहन्छु, किनभने यो 8-9 वर्षको अन्तरालपछि प्रत्यक्ष बिक्री प्रणालीलाई संस्थागत रूपमा विधि पुर्याएर, मापदण्ड पुर्याएर हामीलाई प्रत्यक्ष बिक्री प्रणाली माध्यमद्वारा व्यापार व्यवसाय गर्नको लागि उहाँले यस्तो राम्रो प्लेटफर्म दिनुभएको छ। हाम्रो भीमसेन गुरुङ दाजुलाई जोरदार तालीले धन्यवाद दिउँ। र हाम्रो कन्ट्री म्यानेजर नवजित सर र डाक्टर भीमसेन सरलाई म एउटा अनुरोध पनि के गर्न चाहन्छु भने, यत्रो 8 वर्षपछि आएको प्रत्यक्ष बिक्री प्रणालीलाई फेरि संस्थागत रूपमा, फेरि एकदम सुचारू रूपमा त्यो डिएक्सएन नेपाललाई नेपालमा सुचारू गर्नको लागि, हाम्रो फ्याक्ट्री इस्टाब्लिस गर्नको लागि, फ्याक्ट्री सेटअप गर्नको लागि विशेष विशेष अनुरोध गर्न चाहन्छु। किनभने हामीलाई थाहा छ कि हाम्रो वाणिज्य विभागको जुन 50% मेड इन नेपाल, डिएक्सएनको प्रडक्ट मेड इन नेपाल चाहिन्छ भन्ने जुन मापदण्ड छ, त्यो हामी लिडर सबैलाई थाहा भएकै कुरा हो। र हाम्रो भीमसेन सरले भन्नुभएको छ कि डिएक्सएन नेपालमा 50% होइन, हामी 100% पनि हामी नेपालमै फ्याक्ट्री सेटअप गरेर बनाउन सक्छौँ भन्नुभएको छ। त्यो भएर यथाशीघ्र छिटोभन्दा छिटो हामीले डिएक्सएनको प्रडक्ट मेड इन नेपाल भनेर हामीले उपभोग गर्न पाउन्छ भन्ने हामी सबैले आशा राखेका छौँ। र म हामी सबैलाई बधाई पनि दिन चाहन्छु, किनभने के मानेमा बधाई दिन चाहन्छु भने अहिलेको विगत 2-3 वर्षदेखि चलिआएको महामारी कोरोना भाइरसबाट हामी सबैले जितेर यहाँ उपस्थित हुन सकेका छौँ। मेरो गाउँको, मेरो ठाउँको, मेरो छिमेकीहरू कोरोना भाइरसको कारणले गर्दा कतिजनाले टिकट काटेर माथि गइसकेको अवस्था हो। तर हामी यति लकी छौँ कि हाम्रा भीमसेन दाजुले कोरोना भाइरस प्रवेश गर्नुभन्दा अगाडि नै हामीलाई चाहिँ डिएक्सएन प्रडक्ट खाने जुन वातावरण बनाइदिनु भयो, डिएक्सएन प्रडक्ट खाएपछि हाम्रो इम्युनिटी पावर बढ्छ भन्ने कुरा पनि हामीलाई अवगत भएकै कुरा हो। र हामीले गाउँ गाउँमा, ठाउँ ठाउँमा, प्रत्येक घरमा हामीले यो प्रडक्ट खानुपर्छ। यो प्रडक्ट खायो भने हामीले हाम्रो इम्युनिटी पावर बिल्ड गर्ने अनि रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता बढाउने भन्ने खालको एउटा सन्देश फैलायो। स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रम हामीले गऱ्यौँ र यसरी नै हाम्रो डिएक्सएनका फ्यामिलीहरू, म लगायत तपाईँहरू सबैलाई आफैले आफूलाई बधाई दिनुहोस्, यसरी बधाई दिनुहोस्। किनभने हामी कोरोना भाइरसबाट हुन त हाम्रो देशमा धेरै किसिमको आपद विपत्ति आए।
महाभूकम्प आयो, महाभूकम्पमा कति धेरै अब व्यक्तिहरू ज्यान गुमाउनु पर्यो। अब यो कोरोना भाइरस भन्ने चिज चाहिँ भूकम्प त होइन, अदृश्य रूपमा एकदम नदेखिने खालको यो एक किसिमको यो महामारी हो। यसलाई चाहिँ हामीले बचाउनको लागि हाम्रो इम्युनिटी पावर नै चाहिन्छ। इम्युनिटी पावर पाउनको लागि हामीसँग के छ? हामीसँग डिएक्सएनको प्रोडक्ट छ। त्यसैले अब यति मात्रैले सीमित भएन, अझै पनि हामीसँग धेरै यस्ता किसिमको आपद विपदहरू अझै पनि आउन सक्छ, आउँदैछ। अब तपाईँले सुन्नुभएको छ होला, अहिले विशाल देश युक्रेन र रुसको युद्ध हुँदैछ, होइन? अब त्यो युद्धमा अब के हुन्छ भने बम गोली बारुदबाट त हामी बचाउँला, तर त्यसमा बायोलोजिकल वेपन भन्ने हुन्छ। त्यो बायोलोजिकल वेपन भनेको त यो कोरोना भाइरसभन्दा पनि खतरा हुन्छ हो। त्यो भएको हुनाले अब यदि यो विश्व, के अरे विश्वयुद्ध, तेस्रो विश्वयुद्ध भयो भने, बायोलोजिकल वेपन युज भयो भने, न्युक्लियर बम युज भयो भने संसार ध्वस्त हुने पनि भविष्यवाणीले भनेको छ। तर हामी यति ढुक्क छौँ कि हामी डिएक्सएन प्रोडक्ट निरन्तर खानेछौँ र हाम्रो इम्युनिटी पावर बिल्ड गर्नेछौँ र जसरी हामीले कोरोना भाइरसलाई बचायौँ त्यसरी नै त्यस्ता बायोलोजिकल भाइरसहरूलाई, बायोलोजिकल वेपनहरूलाई पनि बचाउनेछौँ। र म यो पनि भन्न चाहन्छु कि अहिले संसारमा जति धेरै मान्छेहरू विकसित, जति धेरै मान्छेहरू शिक्षित हुँदै गयो, त्यति धेरै रोगीहरू पनि बढ्दैछ। किनभने जति शिक्षित मान्छेको सङ्ख्या वृद्धि हुन्छ, त्यति रोगी मान्छेको पनि सङ्ख्या वृद्धि हुँदो रहेछ।